नमस्कार, यथार्थ खबरमा तपाईंहरूलाई स्वागत छ। आज दिनभरिका समाचारका साथ यहाँहरूमाझ उपस्थित भई सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
प्रतिनिधि सभा चुनावका लागि गगन थापाको नाम धनकुटाबाट पनि सिफारिस। पक्की सडक माग्दै सिन्धुलीमा जुनार महोत्सव। कांग्रेसका सांसदद्वारा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिएको रिट निवेदन दर्ता। विराटनगर विरुद्ध ओपनर विनोदको अर्धशतकमा सुदूरपश्चिमद्वारा 156को लक्ष्य प्रस्तुत। भ्रष्टाचार विरुद्ध कठोर हुने र धम्कीबाट नडराउने प्रधानमन्त्री कार्कीको भनाई। गृहमन्त्री अर्यालसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव महावर बीच भेट। नेप्सेमा सामान्य वृद्धि, 3 अर्ब 75 करोडको कारोबार। उखुको खरिद मूल्य प्रति क्विन्टल 620 निर्धारण। प्रधानमन्त्री कार्की र सुदन गुरुङ बीच भेटवार्ता। नारायणी नदीमा हम्फालेर बेपत्ता भएका भट्टराईको शव फेला। पूर्व न्यायाधीश कल्याण श्रेष्ठसँग प्रधानमन्त्री सुशीला कार्कीको भेट।
हस् त, आजको समाचार यति नै। यहाँहरूलाई यथार्थ खबरको समाचार कस्तो लाग्यो त? यस्तै समाचार सूचनाका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।